यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नु।
जय मसीह। तपाईँलाई म एउटा घटना भन्न चाहन्छु। घटना भनौँ या यो सत्य घटना हो। अफ्रिकाको कुनै जङ्गलमा कुनै आदिवासीहरू बस्दथे। तिनीहरूलाई कसैले पनि ईश्वर हुन्छ अथवा देवी देवता अथवा भगवान अथवा जे भन्छ भनौँ, सृष्टिकर्ता हुन्छ, उनीहरूलाई पुज्नुपर्छ भनेर कसैले सिकाएका थिएनन्। किनभने त्यस ठाउँका, त्यस भेगका मानिसहरू कोही पनि एकजना पनि जीवनभरि उनीहरूको त्यो जङ्गल, त्यो टापुभन्दा बाहिर कहीँ पनि, कहिले पनि कोही पनि गएको थिएन। तर पनि उनीहरू स्वेच्छाले त्यहाँ चाहिँ कुनै काठको, कुनै ढुङ्गाको, कुनै माटोको मूर्तिहरू बनाएर उनीहरूले पूजा गर्ने चलन रहेको थियो। त दर्शकवृन्द, यो किन रह्यो? अलिकति हामीले बुझ्नुपर्ने कुरा छ। किनभने कुनै पनि मानिसलाई कसैले नसिकाए तापनि उसको अन्तरात्माले ईश्वरको अथवा परमेश्वरको, जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँको खोजी गर्छ उसको अन्तरात्माले। तर मानिसले आफ्नो इच्छाले कुनै निर्जीव वस्तुमाथि विश्वास गर्छ। तपाईँ कुन पक्षमा हुनुहुन्छ? तपाईँ कस्तो ईश्वरलाई, कस्तो परमेश्वरलाई विश्वास गर्नुहुन्छ? हो, त्यही साँचो परमेश्वरलाई विश्वास गर्नको निम्ति एउटा धर्मशास्त्र, म त्यसलाई धर्मशास्त्र भन्दा पनि प्रेम पत्र भन्न रुचाउँछु, जसलाई बाइबल पनि भनिन्छ। त्यस बाइबलमा प्रभु येशू ख्रीष्टको प्रेम पत्रको बारेमा चाहिँ हामीप्रति दर्शाइएको प्रेमको बारेमा लेखिएको छ। त्यही बाइबललाई अध्ययन गरेर, त्यही बाइबललाई प्रचार गरेर साँचो परमेश्वरलाई पाएका छन् धेरै मानिसहरूले यस संसारमा। र आजभन्दा 2000 वर्ष अगाडि जुन प्रभु येशू आउनुभयो, उहाँको अनुग्रहले उहाँको 12 जना चेलाहरूद्वारा अहिले संसारैभरि अरबौँ मानिसहरूले ती बाइबल अध्ययन गर्ने गर्दछन् र परमेश्वरलाई, साँचो परमेश्वरलाई चिनेका छन्। त्यही क्रममा आज पनि तपाईँहरूको सामु लाइफ न्युजमा मैले अर्को एकजना अगुवाज्यूलाई तपाईँहरूको सामु ल्याएको छु। म हुँ जेरम, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। लाइफ न्युज च्यानललाई धेरैजनाले सब्सक्राइब, लाइक र सेयर गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको सुझावको पनि म अपेक्षा गर्दछु। तपाईँहरूले कमेन्ट गरेर, इनबक्समा कमेन्ट गरेर मलाई सुझाव दिन सक्नुहुन्छ। यदि हजुरले मलाई चाहिँ प्रत्यक्ष कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र फोन नम्बर, मोबाइल नम्बर दिएको छु। तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँको पनि यदि कुनै जीवन गवाही छ र तपाईँ क्रिस्चियन भएपछि, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि तपाईँको जीवनमा साँच्चै नै उहाँले आशिष दिनुभएको छ, तपाईँले चाहिँ उहाँमा चाहिँ अगाध विश्वास राख्नुहुन्छ भने तपाईँले पनि आफ्नो जीवन गवाही मसँग र भनौँ यो लाइफ न्युज च्यानलमा सेयर गर्न सक्नुहुन्छ र तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको पनि एकजना हाम्रो पाहुना पास्टरज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह।
यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद छ।
हजुरको नाम भन्नुहोस् न, हजुर कुन ठाउँको, कुन गाउँमा बस्नुहुन्छ र नाम हजुरका?
मेरो नाम चाहिँ मानबहादुर तामाङ हो।
हजुर।
अनि मेरो जन्मस्थान चाहिँ धादिङ जिल्ला अनि री गाविस, रिगाउँ भन्ने ठाउँमा पर्छ।
हजुर। अनि अहिले चाहिँ कहाँ बसोबास छ हजुरको?
म अहिले आएर चाहिँ पोखरा, धारापानी भन्ने ठाउँमा बस्छु।
हजुर।
त्यहाँनिर, यहाँनिर चाहिँ मेरो एउटा मण्डली खडा गरेको छु।
मण्डलीको नाम भनिदिनुहोस् न।
मण्डलीको नाम चाहिँ धारापानी चर्च हो।
धारापानी चर्च। त्यो चर्चको हजुर पास्टर नै हुनुहुन्छ, होइन?
यो हजुर, म यहाँकै पास्टरै भन्नु पर्यो।
सिनियर पास्टर हुनुहुन्छ? हजुर। सबैभन्दा पहिला हजुर चाहिँ बताइदिनुहोस् न, हजुरले प्रभु येशू ख्रीष्टलाई कुन सालमा कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ परमेश्वरलाई कसरी चाहिँ मैले पाएँ भन्दाखेरि, मेरो आमा चाहिँ हुनुहुन्थ्यो, आमा बाबा हुनुहुन्थ्यो। र आमा चाहिँ एकदमै बिरामी थियो।
आमाको बिरामी चाहिँ मुटु दुख्ने, एकदमै मुटुको रोग थियो। अनि मुटुको रोग थियो। अनि त्यो बेलामा चाहिँ हामीले परमेश्वरलाई चाहिँ चिनेको थिएनौँ। अनि त्यो बेलामा चाहिँ हामी भूत प्रेतलाई चाहिँ विश्वास गर्थ्यौँ र त्यो बेलामा चाहिँ हामीले केही बिरामी भयो र मुटु दुख्यो भने जे भए पनि अनि लामा झाँक्री धामीहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ यसो झारफुक गर्ने गर्थ्यौँ। अनि गाउँमा, गाउँ धादिङमै।
वहीँ गाउँमै, धादिङमै?
अनि त्यो बेलामा चाहिँ हामीले मेरो आमा चाहिँ पटक पटक नै चाहिँ त्यसरी बिरामी हुने, मुटु दुख्ने बिरामी हुने। हामी दिनभरि काम गऱ्यो, अनि काम गरेर चाहिँ घर आयो। अनि घर आउँदाखेरि त, बेलुका आउँदाखेरि त आमा त मुटु दुखेर अनि के अरे सुतिरहेको देख्छन्। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब खाना र पिउन त्यतिकै चाहिँ अब के अरे कपडा बोकेर जान्थ्यो, गाउँतिर घुम्न जान्थ्यो। अनि त्यो चलन थियो। अनि आमाको त्यो मुटु दुख्ने रोग चाहिँ कहिले निको नहुने, अब त कति लामा झाँक्री धामी ल्याएर अनि फुक्ने गर्थ्यो, तर पनि निको हुनु सकेन। अनि त्यहाँपछि चाहिँ के भयो भन्दाखेरि लामो समय पछाडि अनि मेरो दिदी चाहिँ झर्लाङ भन्ने ठाउँमा पुगेको थियो। अनि झर्लाङ भन्ने यो चाहिँ कति साल भने लगभग यो चाहिँ अहिले 22-23 सालतिरको कुरा हो कि के हो, 2022-23 सालको कुरा हो कि के हो, 24-25 सालको कुरा होला।
कति सालतिरको कुरा हो पास्टरजी? 2022? ए हजुर हजुर। अनि हजुर,
अनि त्यो बेलामा त्यस्तो भइरहेको थियो।
झर्लाङ जानुभएको थियो तपाईँहरू?
अनि झर्लाङमा चाहिँ एक दिन दिदीलाई भेट्न गएको थियो हामी, मेरो आमा बुवा सबैजना गएको थियो। अनि त्यहाँपछि दिदीको घर पुग्यो। पुगेपछि दिदीले के भन्नुभयो भने दिदीले चाहिँ अब आमालाई सधैँ अब मुटु दुख्ने, केही गरेर पनि निको नहुने, अब माथि चाहिँ एउटा कोखिम भन्ने ठाउँमा एउटा मण्डली छ, त्यहाँनिर चाहिँ हामी चर्चमा जाउँ भन्यो। त्यहाँ गएपछि त निको हुन्छ भन्ने कुरा गरेपछि हामीमा चाहिँ ठुलो आशा भयो।
ए
ल हुन्छ, यदि चाहिँ रोगबाट निको हुन्छ भने, यो व्यथाबाट चाहिँ निको हुन्छ भने अब हामी किन नजाने भन्ने कुरा भयो। अनि त्यहाँपछि हामी सबै परिवार चाहिँ दिदी भेना लगायत अनि दिदीको अनि सम्पूर्ण परिवार हामी सबै गएर चर्चमा गएँ। अनि चर्चमा गएर चाहिँ पास्टरले अनि हामीसँग चाहिँ परिचय लिनुभयो, कहाँदेखि आउनुभएको भन्ने कुरा गर्नुभयो। हामी री गाउँबाट आएको। री गाउँमा त्यतिखेर कोही पनि क्रिस्चियन भनेको कोही पनि थिएन, अनि हामी मात्रै थियौँ। अनि त्यहाँपछि चाहिँ यताउता परिचय दियौँ। अनि परिचय दिएपछि उहाँले चाहिँ प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्यो। अनि बर्खाको समय थियो, त्यस्तै चाहिँ वैशाख जेठतिरको कुरा हो। अनि वैशाख जेठतिर चाहिँ त्यहाँपछि चाहिँ हामी त्यता गयौँ। त्यो बेलामा खोलामा पुल थिएन। खोलामा पुल नभएको कारणले अनि त्यो बर्खायाममा चाहिँ पानी परेपछि त्यो एउटा अनि साँघु थपेको थियो, अनि भल पानीले बगाएर लगेछ।
ए
त्यहाँपछि चाहिँ हामी चाहिँ उता जाने बाटो रोकियो। रोकिएर हामी चाहिँ गाउँमा अब गाउँमै बसियो। अनि त्यहाँपछि त्यो बेलामा चाहिँ हामी मकैहरू कोदो रोप्ने, धान रोप्ने कामहरू सिद्धिएपछि त हामी चाहिँ फेरि एउटा कुतल भन्ने ठाउँमा अब त्यो के अरे बाटो छैन, झर्लाङ जाने बाटो छैन भनेर चाहिँ काम फुर्सद भएपछि त अब आमालाई पनि अलि निको हुँदै गयो, बेसिक भयो। बेसिक भएपछि हामी धेरै खुसी भयौँ। अनि त्यो बेलामा हामीले केही पनि थाहा थिएन, परमेश्वरको बारेमा केही पनि थाहा थिएन, सिर्फ निको हुन्छ भन्ने कुरामा मात्रै हामी लागि हिँडेको थियो। अनि त्यहाँपछि चाहिँ कुतल भन्ने ठाउँमा एउटा शिवमान पास्टर, अनि त्यो बाबा अहिले पनि हुनुहुन्छ, अनि उहाँमा गयो। उहाँमा गएर हामी त्यस्तै 1-2 हप्ता जति चाहिँ अनि त्यहाँ पुगेँ।
त्यहाँ पुगेपछि उहाँहरूले सल्लाह दिनुभयो, यति धेरै टाढाबाट आउनुभएछ, अनि तपाईँहरूलाई चाहिँ हामी त्यहीँ आउँछौँ, त्यहीँ चाहिँ तिमीहरू सङ्गति गर्नु भनेको थियो। भनेपछि अनि त्यहाँपछि हामी चाहिँ ल ठिक छ, यति टाढा आउनुभन्दा बरु यहीँ गाउँमै हुन्छ भनेदेखि ठिक छ, हामी त केही पनि जाने थिएन। अनि मेरो काका चाहिँ छारे रोग लागेको थियो। अनि मेरो आमा र मेरो त्यो काका चाहिँ हेर्नु अब के अरे त्यो रोगले चाहिँ कहिले पनि नछोड्ने, बेला बेलामा त्यो रोगले चाहिँ एकदमै त्यो काका चाहिँ छारे रोग लागेको, अनि त्यो बेला बेलामा पल्टाइदिने त्यो छारे रोगले, त्यस्तो थियो।
ए।
अनि उहाँको चाहिँ पुरा चाहिँ उहाँको धन सम्पत्ति सबै भएको चाहिँ भइभर सम्पत्ति जम्मै चाहिँ खर्च गरेर सिध्यायो, निको भएको थिएन। त्यहाँपछि चाहिँ हामीले के भन्यो भन्दाखेरि आमालाई पनि निको भएपछि ल काका अब तपाईँ पनि अनि निको हुन्छ, तपाईँ पनि निको हुन्छ भनेर चाहिँ हामीले भन्दाखेरि तपाईँ ख्रिस्टमा विश्वास गर्नुहोस्, तपाईँ निको हुन्छ भनेपछि काका पनि ल म निको हुन्छ भनेदेखि म ल म सबै कुरा छोड्छु, म त्यहाँ आउँछु भनेर चाहिँ उहाँ पनि अनि सङ्गतिमा लाग्नुभयो। अनि त्यहाँपछि उनीहरू कुतालको त्यहाँका मान्छेहरू आएर सङ्गति गर्यो। अनि त्यहाँपछि चाहिँ अब हाम्रो परिवार भनौँ, मेरो काका र मेरो परिवार सबैले दुईवटा काकाको परिवार र मेरो परिवार, हामी तिन घरले चाहिँ प्रभुमा प्रभु येशूलाई विश्वास गर्यो, परमेश्वरलाई विश्वास गर्यो। विश्वास गरेर अनि हाम्रो चाहिँ त्यो परिवार चाहिँ जे होस् राम्रो भयो, एकदमै राम्रो भयो। रोग मेरो आमा पनि मुटु दुख्ने व्यथाबाट निको भयो।
तपाईँको आमा निको हुनुभयो? निको भयो।
अनि काकालाई चाहिँ सारा हाम्रो गाउँले, यो गाउँको सबै मान्छेहरूले ती दुईजनालाई चाहिँ अनि एकदमै रोगी, शैतानले एकदमै चाहिँ एकदमै ग्रस्त भएको चाहिँ व्यक्तिहरू थियो, सबैले चिनिन्थ्यो। अनि त्यसैले गर्दाखेरि जब परमेश्वरमा विश्वास गरेपछि अनि उहाँहरू दुईजना निको भएको देखेपछि गाउँको मान्छेहरू लामा झाँक्री धामी सबैले अनि परमेश्वरमा विश्वास गर्न थाल्यो। अब हाम्रो गाउँमा त कोही पनि छैन।
हजुरको काकाको पनि त्यो के अरे छारे रोग पनि सन्चो भयो?
छारे रोग पनि सन्चो भयो, मेरो काकाको छारे रोग सन्चो भएर अनि मेरो आमाको मुटु दुख्ने सबै सन्चो भएको देखेपछि सबैले हेरिरहेको रहेछ, गाउँको मान्छेहरू सबैले हेरिरहेको रहेछ। अनि मेरो गाउँको मान्छेहरू त्योभन्दा अगाडि धेरै मान्छेहरू चाहिँ यस्तै भनौँ न भूत प्रेतले भनौँ अब भूत प्रेतले चाहिँ सताएर धेरै मान्छेहरू कता कता चाहिँ बस्ने सरुवा भयो। अनि उनीहरू चाहिँ कता कता लाहापहा भयो, अनि गाउँै छोडेर भाग्यो। अब सारा सम्पत्ति त्यहीँ सघाउ पारिदियो। अनि त्यस्तो पनि भयो। अनि त्यहाँपछि चाहिँ गाउँको मान्छेहरू सबै हेरिरहेको रहेछ, ए यिनीहरूले चाहिँ अब कहाँबाट चाहिँ यस्तो धर्म ल्यायो, यसले त यसो निको भयो, यो दुईजना बिरामी यस्तो बिरामी थियो निको भएछ भनेर। अनि एक वर्षभित्रमै त्यो गाउँको मान्छेहरू टोटल्ली चाहिँ हाम्रो लगभग चाहिँ 125-30 धुरी छ।
हजुर।
अनि त्यहाँको मानिसहरू एकजना पनि छैन, सबैले विश्वास गर्न थाल्यो।
ए।
अनि विश्वास गर्न थाल्यो। अनि त्यहाँपछि चाहिँ त्यो बेलामा हाम्रो गाउँभन्दा माथि लगभग अब 150 धुरी, अहिले त 200 धुरी पनि बेसी छ भन्छ। अनि त्यहाँनिर चाहिँ त्यो गाउँको मान्छेहरू पनि अनि रिजेक्ट गाउँको मान्छेहरू हाम्रो गाउँको मान्छेहरू राम्रो भएको देखेपछि त्यहाँका मानिसहरू पनि आउन थाल्यो। त्यहाँको मानिसहरू पनि आउन थाल्यो। अनि त्यहाँको मानिसहरू सबै चाहिँ हाम्रो घर हाम्रो चर्चमा आएर चाहिँ धेरै जसो मान्छेहरू चर्चमा आएर चाहिँ प्रभुलाई विश्वास गर्नुभयो। विश्वास गरेपछि त्यही व्यक्तिहरूलाई पनि अनि जो रोगीहरू थियो तिनीहरू रोगीहरू निको भएपछि त्यही गाउँको मान्छेहरू पनि केही समय पछाडि सबै टोटोली आउन थाल्यो। आएपछि हामीले के गर्यो भन्दाखेरि त्यहाँ ठाउँ आँटेन, अनि तिमीहरू त्यहीँ चाहिँ
लगभग कतिजना जति भएको थियो त्यहाँ ठाउँ नअट्ने?
ठाउँ नआँट्ने चाहिँ हाम्रो लगभग अब 125-30 धुरी भनेपछि त सङ्ख्या त कति हो कति हो, कोही चर्चभन्दा अब बाहिर 500-600 जनाभन्दा बढी बेसी हुन्थ्यो मान्छे।
ए, भनेपछि 300-400 जना।
अनि त्यहाँबाट फेरि अर्को गाउँको मान्छे पनि त्यहाँ थपिएपछि त धेरै भयो। हामीले त्यहाँ चाहिँ चर्च खडा गर्यो, सुरु गर्यो।
अनि अहिले चाहिँ भन्नुपर्दा हाम्रो चर्च, हाम्रो गाउँमा चाहिँ 3वटा चर्च छ, 3वटा चर्च छ।
ए।
अनि माथिल्लो गाउँमा चाहिँ 2टा चर्च छ। पहिला त्यहाँ पनि 3टा चर्च थियो, अनि अहिले फेरि पछि चाहिँ मिलेर अहिले चाहिँ 2टा चर्च मात्रै छ। अनि त्यहाँका मानिसहरू पनि सबै, त्यहाँका एकजना पनि छैन, एकजना एक घर पनि छैन, सबै चाहिँ अनि क्रिस्चियन भएको छ। जे होस् धेरैजना राम्रो भएको छ।
हजुरको परिवारमा अहिले को को हुनुहुन्छ नि?
मेरो परिवारमा चाहिँ अहिले भन्नाले
हजुरकै परिवारमा हजुरको श्रीमती, छोराछोरी कतिजना को को हुनुहुन्छ?
ए मेरो चाहिँ मेरो एउटा छोरो र मेरो 4वटा छोरी हो। अनि 4वटा छोरीमा 2टा विवाह भयो। अनि अहिले कान्छी छोरी चाहिँ बाइबल कलेज काठमाडौँमा बाइबल कलेजमै छ। अनि कान्छो छोरा, सानो छोरा चाहिँ इन्डियाको कलेजमा अनि पढ्दैछ।
हजुरको छोराछोरी पनि सबै प्रभुलाई चिन्नुभएको, सबै विश्वासी हुनुहुन्छ?
मेरो सबै विश्वासी हो, मेरो छोराछोरी सबै विश्वासी।
हजुरको आमा बुवा अहिले हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आमा चाहिँ यो 2072 सालको चाहिँ यो महाभूकम्पमा अनि परेर अनि घरमा घर भत्किएर चाहिँ त्यहाँ किचेर जानुभयो।
ए, बित्नुभयो त्यहाँ।
आमा जानुभयो। बाबा हुनुहुन्छ। मेरो बाबा चाहिँ अहिले बाबाको कुरा गर्दाखेरि अनि मलाई याद आउँछ, बाबा चाहिँ उहाँ एक्लै हुनुहुन्छ। अनि तर बाबाले परमेश्वरमा यति विश्वास गर्नुभएको छ कि उहाँ चाहिँ अब एउटा दर्शनवाला पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ अब जे होस् अनि ठाउँ ठाउँमा चाहिँ समयहरू बिताउने, अनि प्रभुले जहाँ चाहिँ बोलावट गर्नुभयो त्यही ठाउँमा चाहिँ उहाँ चाहिँ पुग्नुहुन्छ।
हजुरको एउटा कुरा सोध्न मन लाग्यो है, हजुरको आमा चाहिँ 2072 सालको त्यो भूकम्पमा चाहिँ परेर बित्नुभयो होइन?
हजुर हजुर।
हजुरलाई र हजुरको बुवालाई अथवा हजुरको परिवारलाई के लाग्छ, यदि परमेश्वरको अनुग्रह साँच्चै नै हजुरहरूमा छ भने आमा किन भूकम्पमाबाट चाहिँ बस्नु भएन, के लाग्छ हजुरलाई?
यसमा चाहिँ मैले के लाग्छ भने अब आमा र मेरो बाबा चाहिँ प्रभुसँग, परमेश्वरसँग एकदमै नजिक सम्बन्ध थियो। अनि मेरो आमाले यो भूकम्प आउनुभन्दा अनि अगाडि यो शनिबारको दिन चर्चको सङ्गतिकै बेलामा चाहिँ आमाले एउटा दर्शन देख्नुभएको रहेछ। आमाले के भन्नुहुन्थ्यो भने आमाले चाहिँ 3वटा लट्ठी थियो अरे, 3वटा लट्ठीमा अनि त्यो लट्ठी चाहिँ 3वटा लट्ठी लिएर गएको छ भन्ने कुरा गर्नुभएको थियो।
कसले लट्ठी?
लट्ठी चाहिँ आमाले त्यो 3वटा, हाम्रो 3वटा लट्ठी चाहिँ माथि लिएर गएको छ भन्ने कुरा गरेको थियो।
ए।
अनि त्यहाँपछि चाहिँ आमाले त्यो भन्ने साथै त्यो भनेर चाहिँ शनिबारको दिन, अर्को शनिबारको दिन चाहिँ ठ्याक्कै चाहिँ भूकम्प आयो। सङ्गति बिदा भएर जाँदाखेरि आमाले ठ्याक्कै केही न केही त हुन्छ कि के हो, अब 3वटा लट्ठी लिएर गएको छ भन्ने कुरा आमाले भन्नुभयो। अनि मैले के विचार गर्छु भने अब यो नै प्रभुको योजना होला, प्रभुको इच्छा होला, अब प्रभुको इच्छा के छ। अनि आमाले भनेको, आमाको दर्शनमा चाहिँ भन्नुभएको रहेछ, तर हामीले चाहिँ त्यो कुरा थाहा भएन। हजुर।
अनि त्यसपछिको विश्वास तपाईँहरूलाई चाहिँ कस्तो भयो? अलिकति घटे जस्तो अथवा होइन प्रभुले किन चाहिँ आज शनिबारको दिनमा चाहिँ हाम्रो आमालाई चाहिँ यसरी दुर्घटनामा पर्न दिनुभयो भनेर केही शङ्का लाग्यो प्रभुप्रति कि अथवा के भयो तपाईँले होइन प्रभुले चाहिँ अहिले उठाएर लाने इच्छा नै थियो भनेर त्यत्तिकै चित्त बुझाउनु भयो, के भन्नुभयो?
म चाहिँ के चाहिँ चित्त बुझ्छ भन्दाखेरि मैले अघि पनि कुरा गरेँ। अनि त्यो आमाले जुन चाहिँ त्यो 3वटा लट्ठी चाहिँ लिएर गएको छ भन्ने कुरा चाहिँ गर्दाखेरि केही न केही त होला। अनि आमाले पनि यही कुरा भन्नुभएको थियो। अनि नभन्दै आमाले भनेअनुसार चाहिँ हाम्रो 3जना, ठ्याक्कै 3जना, मेरो भाइ यहीँ हुनुहुन्छ, भाइको बाबा र बहिनी, मेरो आमा, तिनीहरू ती 3जना हो कि लट्ठी भन्नाले त्यो 3जना हो कि जस्तो लाग्छ। यो प्रभुले जे होस् अनि यो प्रभुको योजना हो, प्रभुको इच्छा हो। अनि प्रभुले हामीमा यसमा चाहिँ म कुनै चाहिँ चिन्ता लाग्दैन, म त्यसमा कुनै शङ्का छैन।
शङ्का छैन तपाईँलाई?
यो सबै प्रभुको योजना हो, किनभने यो दिन आउनुभन्दा अगाडि नै आमाले भनिसक्नु भएको थियो।
हजुर,
अनि हजुर गाउँबाट चाहिँ सानो हुँदाखेरि नै विश्वास गर्नुभएको रहेछ। टोटल कति वर्ष जति भयो हजुरले विश्वास गर्नुभएको?
मैले विश्वास गरेको अहिले लगभग चाहिँ 32 वर्ष जति भयो।
ए, 32 वर्ष भएछ होइन?
मैले 32 वर्ष।
अझ अहिले हजुरको उमेर कति भयो?
मेरो उमेर चाहिँ अहिले कति 56 पुग्यो।
ए, 56 पुग्नुभयो।
म अहिले 56 पुग्यो।
भनेपछि त 25-26 वर्षको उमेरमा, 24-25 वर्षको उमेरमा हजुरले चाहिँ विश्वास गर्नुभएको रहेछ, उमेरमा विश्वास गर्नुभएको रहेछ होइन?
ओ 24-25 वर्षको उमेरमा मैले प्रभुलाई, तर म गाउँमै हुनुहुन्थ्यो।
पहिला गाउँमै हुनुहुन्थ्यो नि हजुर होइन? गाउँमा हजुरले विश्वास गरेपछि हजुरको त्यो गाउँ नै पुरै क्रिस्चियन त बन्नुभयो होइन? त्यहाँ विशेष गरेर कुन कुन जातिका चाहिँ समुदायहरू हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ टोटली तामाङहरू मात्रै हुनुहुन्थ्यो, टोटल तामाङ।
ए, टोटल तामाङहरू मात्रै।
त्यो जुन चाहिँ मैले भन्यो तल हाम्रो गाउँको मानिसहरू र माथिल्लो गाउँको मानिसहरू अनि सबै तामाङ हो। हाम्रो री गाविस त लगभग सबै तामाङहरू हो, विश्वकर्माहरू अनि अलिअलि छन्, अनि त्यो दुईवटा जाति बाहेक अरू कुनै जाति छैन।
त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सुरुमा विश्वास गर्दाखेरि जो चाहिँ क्रिस्चियन थिएनन्, जो चाहिँ हिन्दू, बुद्धिस्ट अथवा केही धर्म मान्नेहरू होलान्, उहाँहरूबाट कुनै रोकावट, छेकबार त्यस्तो केही आयो कि आएन?
त्यसमा चाहिँ एकचोटि हामीले प्रभुलाई विश्वास गर्ने बेलामा जब त्यो गाउँमा हामीले सङ्गति खडा गरियो, सङ्गति खडा गरिएको बेलामा लामा झाँक्रीहरूले आएर चाहिँ विरोध गर्थ्यो।
ए।
एकचोटि हाम्रो तल गाउँभन्दा लगभग 2 घन्टा बेसी लाग्छ, 2 घन्टा जति लाग्छ, त्यहाँनिर एउटा चौकी छ। चौकीमा गएर चाहिँ उनीहरूले रिपोर्ट पनि गरे रहेछ, रिपोर्ट दिए रहेछ। अनि यिनीहरूले चाहिँ अर्कै धर्म चाहिँ लागु भयो, अनि यिनीहरूले चाहिँ अब हाम्रो धर्मको विरोध गर्यो भनेर चाहिँ उल्टो चाहिँ उनीहरूले चौकीमा चाहिँ दिए रहेछ।
ए, चौकीमा रिपोर्ट दिएर रहेछ।
तर हामीलाई चाहिँ, मलाई परेन, तर एकजना हाम्रो झर्लाङको अध्यक्ष हुनुहुन्थ्यो, त्यो झर्लाङको अध्यक्ष ठ्याक्कै चाहिँ कहाँबाट चाहिँ त्यहाँ आइपुगे रहेछ। त्यो उनीहरूले चाहिँ त्यहाँ चाहिँ अब चौकीसँग बात गर्ने बेलामा ठ्याक्कै चाहिँ भने रहेछ। अनि फेरि त्यो अध्यक्ष चाहिँ अध्यक्षले मेरो बाबालाई चिनेको थियो। मेरो बाबा त अब री गाविसको मान्छेले होइन, झर्लाङको चाहिँ 5-6 वटा गाविसले चिनेको मान्छे हो। अनि त्यसो भएको हुँदा अनि उनीहरूले चाहिँ त्यो रिपोर्ट दिने बेलामा, पुलिसलाई रिपोर्ट दिने बेलामा उहाँले सुनिरहनु भएको छ भएर रहेछ। सुन्दाखेरि मेरो बाबाको नाम नेमाली हो, अनि नेमालीले यसो यसो गर्यो भन्ने चाहिँ कुरा गरेपछि ठ्याक्कै त्यो अध्यक्षले चाहिँ नेमालीले के गर्यो भनेर चाहिँ सोधे रहेछ। नेमालीले के गर्यो भनेर सोद्धाखेरि अनि धर्मको कुरा गरेछ। अनि धर्मको कुरा गर्दाखेरि अनि त्यो अनि अध्यक्षले चाहिँ यो एकदमै चाहिँ झुटो हो यिनीहरूले बोलेको, अनि यिनीहरू क्रिस्चियन भएछ भनेर चाहिँ यिनीहरूले विरोध गरेको हो भनेर चाहिँ कुरा गरेपछि अनि त्यो अध्यक्ष जस्तो मान्छेले कुरा गरेपछि अनि त्यहाँबाट विश्वास भएछ, चौकीले चाहिँ त्यो स्वीकारेन, त्यो रिपोर्ट चाहिँ लिएन, कारबाही केही पनि गरेन।
भनेपछि कारबाही केही गरेन होइन? त्यति बेला पञ्चायतकाल थियो होइन?
पञ्चायती काल थियो, पञ्चायती।
पञ्चायतकालमा पनि जे होस् त्यति बेला अहिले पनि दर्शकवृन्द, अहिले पनि हामी हेर्न सक्छौँ कि होल धादिङ र गोर्खामा क्रिस्चियनहरूको जनसङ्ख्या चाहिँ यति धेरै छ कि त्यहाँ तपाईँले हरेक गाउँमा कम्तीमा पनि एउटा चर्च अथवा दुईवटा चर्च चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। र यदि तपाईँलाई चाहिँ सेवकाई के हो भनेर साँच्चै बुझ्ने इच्छा छ भने धादिङ जानुस्, गोर्खा जानुस् र त्यहाँका मानिसहरूले कुन अवस्थामा येशू ख्रीष्टलाई चाहिँ पछ्याइरहेका छन्, विश्वास गरेका छन् र पहिला कस्तो थियो र अहिले कस्तो छ तपाईँले वास्तविक चाहिँ जान्न सक्नुहुन्छ। त पास्टरज्यू, यो फेरि म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँको यत्रो 30-32 वर्षको अन्तरालमा जो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो नि, केही चमत्कारहरू जो तपाईँले अथवा तपाईँको वरिपरि भएको चमत्कारहरूको बारेमा घटना बताइदिनुहोस् न। जस्तै एउटा चमत्कार त तपाईँको आमाको जुन मुटु दुख्ने रोग थियो त्यो निको भयो होइन, त्यस्तै गरेर अरू पनि केही चमत्कारहरू भएको थियो?
चाहिँ हाम्रो गाउँमा चाहिँ के भयो भन्दाखेरि जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ है, प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि कुरो पनि म दुई शब्द भन्न चाहन्छु है। अनि प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको हाम्रो गाउँघरको समाजमा चाहिँ कस्तो प्रकारको चाहिँ समाज थियो भन्दाखेरि अनि हाम्रो चाहिँ पहिलाको अब थितिरीतिमा चाहिँ हुँदाखेरि अनि दाजुभाइहरू कतिपय चाहिँ झगडा हुन्थ्यो, अमिलाप हुन्थ्यो, अनि लडाइँ हुन्थ्यो। चाडबाडको बेलामा चाहिँ रक्सी खाएपछि सबैले रक्सी पार्थ्यो। रक्सी खाएपछि दाजुभाइहरू चाहिँ त्यो रिसिबी हुन्थ्यो, अनि त्यहाँबाट जुध्थ्यो, लड्थ्यो। अनि त्यहाँपछि आमा दिदीबहिनीहरू चाहिँ लोग्ने छोराहरू जुधिएपछि आमा दिदीबहिनीहरू रुवाबसी हुन्थ्यो। अनि त्यस्तो प्रकारको चाहिँ हाम्रो समाजमा चाहिँ यस्तो प्रकारको घटनाहरू घटिरहेको थियो। अनि तास खेल्ने, जुवा खेल्ने, रन्डीबाजी गर्ने इत्यादि चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ आएर हाम्रो त्यहाँको मानिसहरू सबै प्रभुलाई विश्वास गरेपछि अहिले हाम्रो री गाविसको मान्छेहरू चाहिँ अहिले त्यो धन सम्पत्तिको पनि त्यति मतलब छैन, जग्गा जमिनको त्यो सान किलाको पनि मतलब छैन। सबै कुरो उनीहरूले चाहिँ थाहा पाउनुभयो, प्रभुको प्रेम चिन्नुभयो र यति माया गर्नुहुन्छ।
शान्तिमा बस्नुहुन्छ।
उहाँहरू चाहिँ खाना पिउन त्यति मतलब पनि हुँदैन। प्रभुले जहाँ चाहिँ समय दिनुभयो त्यही समयमा चाहिँ उहाँहरू हिँड्नुहुन्छ। आज यो ठाउँमा जाऊ भनेर चाहिँ सपनामा दिँदो रहेछ, दर्शनमा दिँदो रहेछ, त्यही भरमा चाहिँ उहाँहरू अनि चलिरहेको छन्।
यो त भयो एउटा जीवन सुधारको कुरा, चमत्कारको कुरा के?
अनि हजुर, चमत्कारको कुरा चाहिँ एउटा माथिल्लो गाउँमा चाहिँ एउटा घटना घट्यो। जब माथिल्लो गाउँमा अनि ताजिमरङ भन्ने गाउँमा चाहिँ एउटा घटना, ठुलो घटना भयो। त्यहाँनिर चाहिँ जब त्यहाँका मानिसहरूले प्रभुलाई विश्वास गर्नुभएको थियो र त्यहाँका झाँक्रीहरूले अनि विरोध गर्न थाल्यो। अनि विरोध गरेपछि धेरै ठुलो विरोध गर्यो। एकचोटि म पनि ताजिमरङकै मान्छेहरूले बोलाएर सङ्गतिमा गएको थियो। हाम्रो तल गाउँको मान्छेहरू सङ्गतिमा बोलाएर गएको थियो। अनि एउटा घरमा झाँक्रीको छोराको घरमा, माइला छोराको घरमा चाहिँ हामी सङ्गति गर्दै थियौँ। अनि 195 हो कि ईश्वरको राज्यलाई खोजी गर भन्ने चाहिँ गीत गाइरहेको थियो। अनि गीत गाइरहेको बेलामा चाहिँ त्यो झाँक्री चाहिँ अनि बाहिर छ भन्ने कुरा सुनेको थियो। अनि त्यो दिनमा चाहिँ ठ्याक्कै घर आएको रहेछ, हामीले थाहा भएनौँ। अनि हामी चाहिँ यसरी सङ्गति गरिरहेको बेलामा ढोका टिङ भनेर खोलिएको मात्रै सुनेको थियो। एउटा खुकुरी लिएर चाहिँ अनि बिचमा हाम्रो सङ्गति गरिरहेको बिचमा यसरी खुकुरी हलाउन थाल्यो।
कसले? झाँक्रीले?
त्यो झाँक्रीले खुकुरी हलाउन थाल्यो। हालेपछि हामी चाहिँ टाउको सायद यो खुकुरीको टाउकोले चाहिँ हाम्रो टाउको भेट्छ होला भनेर चाहिँ भुइँमा पल्टियो। भुइँमा पल्टिएर चाहिँ कोही साथीहरू चाहिँ अनि भागाभाग भयो। अनि त्यस्तै भयो। अनि त्यहाँपछि चाहिँ साथीहरू भाग्यो, बाइबलहरू भजन बुकहरू सबै त्यहाँ राखिनु भयो। उहाँले राखियो, तर राखेर एक दुई दिन पछाडि चाहिँ त्यही झाँक्रीले अनि हामीलाई बोलायो। हामीलाई चाहिँ यहाँ चाहिँ त्यो तिमीहरूको किताब बाइबल र त्यो किताब लिन आउनु, त्यो राखेदेखि म चाहिँ यहाँ खाना पनि खानु दिएको छैन, सुत्नु पनि सुत्नु दिएको छैन, मेरो देउताले मलाई चाहिँ यहाँ देउता रिसाएर मलाई यहाँ बस्नै दिएको छैन भनेर चाहिँ भन्न थाल्यो। अनि त्यहाँपछि चाहिँ हामी केही दिन पछाडि चाहिँ त्यो बाइबल र भजन बुक लिन गयो। अनि लिन गएर जे होस् अब राम्रैसँग चाहिँ हामी बात गरेर आयौँ। अनि त्यहाँपछि चाहिँ त्यसको केही वर्ष दिन पछाडि उहाँले गाउँभन्दा तल, गाउँभन्दा लगभग आधा घन्टाको बाटो तल बेसीमा चाहिँ उहाँको एउटा झब्रो थियो। अनि त्यो झब्रोमा चाहिँ उहाँले एउटा पुस माघको बेलामा, पुस माघतिर फागुनतिर अनि उहाँले चाहिँ आगो फुकेछ। आगो फुकेर चाहिँ अनि एउटा त्यो काँलाको चाहिँ झ्याङहरू टिपेर चाहिँ त्यो जलाउनु खोजेको रहेछ। अनि कहाँको हावा आएर चाहिँ त्यो हावा चाहिँ हावाले भुमारो आएर भुमारोले चाहिँ माथि त्यो आगोको झ्याम्टा चाहिँ माथि आकाशमा उडाएर चाहिँ यो अचम्मको कुरो हो, यो एकदमै अचम्मको कुरा हो। अनि त्यति टाढा आकाशमा माथि आकाशमा उडाएर ठ्याक्कै चाहिँ गाउँमा फालिएछ।
गाउँमा फालिदिएर गाउँमा चाहिँ अब त्यहाँ ठ्याक्कै चाहिँ त्यो बेलामा चाहिँ काठले छाएको घरहरू थियो, अनि खरले छाएको घरहरू थियो।
खरले छ।
अनि त्यहाँ चाहिँ त्यो आगो लागि भयो, त्यहाँ फालिदिएछ। फालिदिएपछि कसैको भैँसी डोर्यो, कसैको धन्सार नै मकै कोदोको धन्सारै डोर्यो। लगभग 20-25 घर चाहिँ डोर्यो रहेछ। डोरेपछि चाहिँ त्यो बेलामा ठ्याक्कै चाहिँ मेरो बाबालाई बोलाउन आएछ। त्यहाँ गाउँको मान्छेहरूले चाहिँ उहाँलाई समातेर, अनि समातेर चाहिँ दुईवटा खामा गाडेर त्यो खामाको बिचमा उन्टु मुन्टु लाएर चाहिँ त्यो झाँक्रीलाई बाँधेछ। बाँधेर राखेर उहाँको झाँक्रीको श्रीमतीले, झाँक्रिनीले चाहिँ मेरो बाबालाई बोलाउन आएछ। लो अब मेरो बुढा त मार्यो, मेरो माथि गाउँको मान्छेले मार्यो, तपाईँ एकछिन आइदिनु पऱ्यो भनेर चाहिँ बोलाउन आयो। बोलाउन आएर चाहिँ बाबा हेर्न जानुभयो। हेर्न जाँदाखेरि अनि त्यो झाँक्री चाहिँ उन्टु मुन्टु लाएर चाहिँ राखेछ। अनि त्यहाँपछि चाहिँ बाबाले के भनेछ भने, यसलाई चाहिँ अब जे भएको भइहाल्यो, क्षति भइहाल्यो, अब क्षतिपूर्तिको कुरा गर्ने र यसलाई यसरी राखेर क्षतिपूर्ति कसले दिने, अनि यसलाई यसरी राख्नु भएन, यसलाई छोडिदेऊ, लागेको चाहिँ कति दिनुपर्छ, कति घर डोर्यो भनेर मेरो बाबाले भन्यो। अनि फेरि बाबाले चाहिँ त्यही बेलामा मेरो बाबाले चाहिँ फेरि 22,000 हो 23,000 पैसा पनि दिएछ। प्रत्येक घर डोरेको चाहिँ बाबत अब एउटा घरको चाहिँ 1,000 चाहिँ त्यो बेला दिएछ।
ए।
अनि फेरि यताउता गरेर चाहिँ अनि मेरो साथीहरू थियो, जिल्लामा मेरो साथीहरू थियो। अनि मेरो साथीहरूले चाहिँ त्यो भक्ति लामा भन्ने एउटा साथी थियो, त्यो उहाँले चाहिँ भाँडाकुँडा लत्ता कपडाहरू यताउता चाहिँ खानेकुराहरू जिल्लाबाटै निकालेर उनीहरूले चाहिँ जे होस् क्षतिपूर्ति चाहिँ उनीहरूले त्यति सहयोग गर्यो। अनि त्यहाँपछि चाहिँ अहिले चाहिँ त्यो झाँक्री पनि अहिले विश्वासी नै हुनुहुन्छ है, अहिले विश्वासमा आउनुभयो। यस्तो प्रकार ठुलो घटना चाहिँ उहाँको जीवनमा भएपछि उहाँलाई पनि एउटा अनौठो लाग्यो होला। अनि त्यहाँपछि अहिले चाहिँ अनि प्रभुमा चाहिँ एकदम उहाँले राम्रोसँग विश्वास गर्नुभएको छ। अनि म उहाँलाई पनि जे होस् प्रभुको धन्यवाद दिन्छु।
अहिले हजुरको पोखरामा चाहिँ जुन चर्च छ नि, त्यो चर्चमा लगभग कति जति विश्वासीहरू हुनुहुन्छ?
मेरो अहिले लगभग चाहिँ मेरो मण्डलीमा 150 जना, लगभग 150 जना हुनुहुन्छ र मेरो तल छोरी मण्डलीले गर्दा त अहिले 200 भन्दा बेसी छ छोरी मण्डली।
हजुरको यो पास्टर भइरहँदाखेरि कति वर्ष जति पास्टरी सेवकाई गर्नुभयो यस चर्चमा?
मैले खासै चाहिँ अब यहाँ मैले सेवकाई गरेको चाहिँ अब लगभग मैले प्रभुलाई राम्रोसँग मैले पनि प्रभुलाई चाहिँ राम्रोसँग चिनेको चाहिँ मैले 1-2 वर्ष भयो। र मैले मण्डली सुरु गरेको त अब 10-11 वर्ष भयो। तर पनि म आफ्नै कामको धुनमा हिँड्थ्यो। त्यसैले गर्दाखेरि अहिले फेरि म रोगी भएँ। अनि रोगी भएर चाहिँ म एकदमै लास्टै चाहिँ रोगी भयो। अनि पोखरामा विभिन्न हस्पिटलमा पनि गयौँ, केही गरे पनि निको हुनु सकेन। त्यहाँपछि चाहिँ मैले जहाँ गए पनि जुनै हस्पिटलमा पनि एउटै कुरा भन्नुभयो कि तिम्रो रोग केही पनि छैन भन्न थाल्यो। अनि त्यहाँपछि चाहिँ मैले त्यो बेलामा ठ्याक्कै चाहिँ मैले सम्झेँ कि ओहो, मैले प्रभुलाई राम्रोसँग विश्वास नगरेको कारणले मलाई यो भएको रहेछ भन्ने कुरा मैले बल्ल याद आयो। त्यहाँपछि चाहिँ मैले बल्ल चाहिँ 1-2 वर्ष भयो प्रभुलाई राम्रोसँग चिनेको। अनि अब चाहिँ मेरो जे होस् मेरो राम्रो छ, मेरो स्वास्थ्य पनि राम्रै छ। अनि मण्डलीमा पनि जे होस् अनि पहिलाको तुलनामा धेरै राम्रो।
जस मण्डली चलाएपछि पनि तपाईँको विश्वास चाहिँ जस कमी थियो।
मण्डली चलाउने बेलामा हामी चाहिँ 4-5 घरबाट सुरु गरेको हो। त्यो बेलामा त्यति विश्वास नै थिएन। अनि अहिले चाहिँ जे होस् अब यहाँको यो मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ अहिले लगभग चाहिँ 40-42वटा घर छन्। अनि
भन्नाले तपाईँको विश्वास के? तपाईँको विश्वास चाहिँ भर्खरै 1-2 वर्ष मात्रै भयो तपाईँको राम्रो विश्वास?
मैले प्रभुलाई चिनेको मैले 1-2 वर्ष मात्रै भयो म सिधै भन्नुपर्दा। त्योभन्दा अगाडि चाहिँ मैले जो सङ्गतिमा जान्थ्यो, म सेवा गर्थ्यो, सबै काम गर्नुहुन्थ्यो। तर मैले मेरो आत्मिक रूपले चाहिँ मैले नचिनेको रहेछ त्यो बेलामा। मैले अहिले बल्ल चिन्न थालेको छु। चिन्न थालेको मैले 1 वर्ष जति भयो। अनि परमेश्वरमा मैले विश्वास गर्दैछु अहिले। त्यो होस् अब।
तपाईँलाई अब प्रभु येशू ख्रीष्टमा हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हजुरले येशू ख्रीष्टमा के आशा राख्नुभएको छ?
मैले के आशा गरेको छु भने अब मैले अघि नै भने, जति पनि मैले प्रभुलाई त धेरै साल अगाडि मैले प्रभुलाई विश्वास गरेको, तर मैले खेलठट्टा जस्तै गरेर चाहिँ उडाएको रहेछ भन्ने कुरा मैले याद आएँ। सबै कुरो मेरो जीवनमा चाहिँ यस्तो प्रकारको चाहिँ घटना घटेपछि मैले सबै कुरो सम्झेँ। सम्झिँदाखेरि अब यो सबै मेरै कारणले भएको रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अब तपाईँको यो गलातीको पुस्तक 6 अध्यायको 7 पदमा लेखेको छ, धोकामा नपर, परमेश्वर ठट्टा होइन भने जस्तै अब हामी चाहिँ आफै धोकामा परिरहेको रहेछ। परमेश्वरलाई राम्रोसँग नचिनेको कारणले नै हामी धोका पाइरहेको रहेछ। परमेश्वरलाई चाहिँ त्यति राम्रोसँग नचिनेको कारणले नै परमेश्वरको वचनमा भन्नुहुन्छ परमेश्वर ठट्टा होइन है। हामीले जे गर्यो त्यसैको कटनी गर्छ भनेर चाहिँ त्यहाँ वचनमा लेखेको छ है। अनि मैले त्यस्तै प्रकारले चाहिँ मैले राम्रोसँग प्रभुलाई नचिनेको रहेछ है, त्यही कारणले मलाई त्यो दुःख पाएको रहेछ। त्यस्तो नाना प्रकारको चाहिँ बिरामी हुने कारणहरू, दुःख पाउने कारणहरू त्यही रहेछ भन्ने मैले बुझेको छु।
अब आशा चाहिँ के छ भविष्यमा प्रभुबाट?
मेरो आशा चाहिँ म दुःख पाए पनि जे भए पनि मेरो अहिले चाहिँ मेरो आशा चाहिँ अनि म मेरो जीवन चाहिँ प्रभुलाई म अनि समर्पण गरेको छु। म कुनै संसारको कुरामा म त्यति मलाई मतलब छैन। अनि मैले अघि नै भने, मेरो छोरा मेरो छोरीहरू अनि कतिजनाको छोराछोरीहरू विदेशमा पठाउँछन्, ठुला ठुला देशमा पैसा कमाउन पठाउँछन्, तर मैले चाहिँ मेरो छोराछोरी विदेशमा पठाएको, पैसा कमाउन पठाएको कलेजमा मेरो छोरा र मेरो छोरी चाहिँ मैले कलेजमा पठाएको छु। भोलि उनीहरूबाट चाहिँ अझ मैले भन्दा प्रभुलाई चाहिँ अनि नजिक सम्बन्ध अनि होस् भनेर चाहिँ मैले यो चाहना गरेको छु।
हुन्छ पास्टरजी, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, स्वागत छ, धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला। यस्तै जीवन गवाईहरू लिएर तपाईँहरूको सामु लिएर पुनः आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।